ल गाइसहरू, म चाहिँ आज चट्ट पारेर यो किनेमाको अचार, मिठो बास्ना छ किनेमाको अचार। यो चाहिँ आलु भुटेको आलु हो, यो चाहिँ लप्सीको अचार, यो चाहिँ भयो मेरो बारीको रायो साग। अब म खाना खाँदैछु। ल कतिखेर अब खाना खाउँ है त। ल यो चाहिँ किनेमाको अचार यस्तो पिरो बनाएको छु कि मैले आज मलाई दाल साल केही चाहिँदैन। ल खाएँ गाइसहरू। के भन्नु, यस्तो बब्बा टक्क पिरो। यहाँ पनि छ हिजोको लप्सीको अचार। फेरि मैले यस्तो काइता बनाएको छु नि लप्सीको अचार पनि। योपालि चाहिँ मैले सक्खरमा पकाएको नि त लप्सीको अचारलाई। यो पनि उल्का भएको छ, पिरो पिरो अमिलो गुलियो। यो लाइट किन यस्तो भएको यो? बल्छ त धेरै बल्दै बल्दैन हौ। यसको पनि अब डेट गएको जस्तो छ हौ। बारीको साग अब आज लास्ट सक्यो। दामी। किनेमा भएपछि चाहिँ दालै चाहिँदैन, म खासै दाल खाना पनि। यो चाहिँ के को खाना भनेर भन्दाखेरि यो चाहिँ कनिकाको हुन्छ नि, कनिका चामलबाट निस्केको कनिका हुन्छ नि, त्यसको कनिकाको चाम्रे भातै गाइसु आज चाहिँ। यो त हामीलाई उहिले बचपनमा खाएको बच्चामा माइती सिक्किममा क्या त पहिला पहिला चाहिँ यस्तो कनिकाहरूको चाम्रे खाने चलन थियो नि त हाम्रो सिक्किममा चाहिँ। अनि मैले चाहिँ बिर्सिसकेको। अनि अस्ति मिलमा जाँदाखेरि पो यसो त कनिका रहेछ, मेरो पाला लिएर आएर आधा चाम्रे बनाएर ढुक्क कनिका खाइन्छ। हाम्रो चाहिँ मामाको घरतिर जाँदाखेरि यस्तै चाम्रे भात दिनुहुन्थ्यो क्या मामाले। हाम्रो मामाहरू चाहिँ साधु हो नि त, साधु कवीर साधु हो नि त हाम्रो मामाहरू। अनि त्यहाँ जाँदाखेरि चाहिँ ढुक्कै यस्तो कनिकाको भात, कनिकाको भुटेको भात त अनि फिलिङ्गेको अचार अनि रातो टमाटरको अचार क्या, चेरी टमाटरको अचार त्यस्तै दिनुहुन्थ्यो, दामी हुन्थ्यो। त्यही भएर मैले पनि आज फर्स्ट टाइम पकाएको, मिठो हुन्छ।
फेरि काठमाडौँमा चाहिँ चाम्रे भनेपछि यसो भात खाने चामल के बनाउँछ नि चाम्रे बेसार हालेर, अनि अचम्म लाग्ने क्या। तर हामीले चाहिँ खासमा चाहिँ चाम्रे चाहिँ यस्तो कनिकाको खान्थ्यौँ नि त पहिला पहिला। अनि मैले चाहिँ मिलबाट लिएर आएर बनाएर खाएको है ढुक्कै। आजभोलि त यही हो, चाम्रे भनेपछि त कनिकाकै हुन्छ। घिउ हाल्ने अनि जिरा हाल्ने मजाले, बास्ना पनि दामी आउँछ। दामी रहेछ। लुचा। ल। बेला उठ्यो बेला। पड्केको कुकुर यतिखेरसम्म सुत्छ। यो चाम्रे खाँदा त उहिलेकै याद आयो बचपनको। त्यतिखेर त पाहुनाहरू घरमा आयो भने पनि चाम्रे भात अनि चेली टमाटरको अचार। यो लप्चू अचारमा चाहिँ जति गुलियो हाल्यो कहाँ पुग्ने पुग्ने गुलियो त। 1 केजी लप्चूमा 1 केजी सक्खर हालेको गुड कहाँ पुग्यो पुग्यो। अनुहार नपरेको पर्के। ल। जाडो पनि गयो हेर्दा हेर्दै। मजाले घाम लागेछ। काठमाडौँमा चाहिँ दामी घाम लागेछ आज। ल गाइसहरू, आँखा पोल्यो त। ल। यसरी खानुपर्छ। ल साथीहरू, अब चाहिँ छुट्नुपर्छ होला, काम धेरै छ आज घरमा गर्नुपर्ने कामहरू, घाम लागेछ मजाले। ल साथीहरू, सबैलाई सबैजना सन्चै हुनुहुन्छ होला, म नमरे पनि सन्चै छु। आज चाहिँ मेरो मुकबाङ यति नै। ल बाई बाई साथीहरू, Good night, have a good day, bye bye.